हजुरहरू सबैलाई मेरो नमस्ते। अस्ति गत १४ अक्टोबर २०१९ को दिन रामदा होटेलमा एउटा घटना घटेको थियो। अनि त्यो घटनालाई लिएर मलाई मनमा लागेको कुराहरू हजुरहरू समक्ष म यहाँ साझा गर्न गइरहेको छु। १४ तारिकको दिन के भएको थियो भने त्यहाँ मेरो बहिनी एकजना हाउसकिपिङमा काम गर्छ। अनि ऊमाथि चाहिँ एकजना त्यहीँको स्टाफ जो चाहिँ चिफ इन्जिनियर, त्यो होटेलको रामदा होटेलको चिफ इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ मेरो बहिनीमाथि हातापाई गरेर बलात्कार गर्ने कोसिस गरेको थियो। त्यो घटनाको वृत्तान्त म यहाँ तपाईँहरूलाई बताउन चाहन्न त्यो दिन के भयो, तर फाइनली मेरो बहिनी बलात्कारको शिकार हुनुबाट चाहिँ जोगियो, ऊ भाग्न सफल भयो। र भाग्न सफल भएर चाहिँ हाउसकिपिङ डिपार्टमेन्टको म्यानेजरलाई गएर उसले त्यो कुराहरू गएर भन्यो। अन्त त्यो म्यानेजरसँगै गएर फेरि त्यो होटेलको जेनरल म्यानेजर, त्यो होटेल प्रमुख, उसको नाम चाहिँ रहेछ विवेक शुक्ला, उसलाई गएर साझा गर्यो, भन्यो यो कुराहरू। अन्त तर के भयो भन्दाखेरि जेनरल म्यानेजरले चाहिँ त्यो कुराहरू त्यसरी अवगत गराइसकेपछि चाहिँ त्यो श्रीकान्त प्रधान नामक जो दोषी थियो त्यसलाई चाहिँ त्यहाँबाट टर्मिनेट गरे भन्ने किसिमले चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट भगायो, होटलबाट भगायो। तर वास्तवमा मलाई चाहिँ के लागेको थियो भन्दाखेरि त्यो त्यहाँको जेनरल म्यानेजरले चाहिँ त्यो मान्छे श्रीकान्त प्रधानको नाममा एफआईआर दर्ता गरेर चाहिँ पुलिसलाई सुम्पिनु पर्ने थियो, तर त्यो भएन त्यहाँनिर। यो घटना घटिसकेपछि बहिनी अलिकति एक दुई दिन चिन्तित थियो र हामी परिवार समक्ष उसले यो कुराहरू बताउनु अप्ठ्यारो मान्यो। दुई दिन बाद मात्रै मेरो दिदीलाई फोन गरेर भनेछ, मलाई यस्तो यस्तो भयो, होटलमा यस्तो यस्तो भयो दिदी भनेर। अनि दिदीले त्यो खबर सुनेर चाहिँ १८ तारिकदेखिको पुलिसमा गएर एफआईआर दर्ता गर्ने कोसिस गरेको थियो। तर पुलिसकोमा जाँदा पनि घरि अफिसर नहुने, ४-५ बजीसम्म बस्नुपर्ने, त्यो गर्दा गर्दा एफआईआर चाहिँ फाइनली २१ अक्टोबरमा मात्रै, १८मा सुरु गरेको पुलिस थाना धाउनु २१ तारिक मात्रै, जब चाहिँ मेरो दिदीले पुलिस स्टेसनमा गएर अलिकति कराई चिचाइ गर्दा मात्रै उसको एफआईआर चाहिँ थानामा स्वीकार गर्यो। अनि त्यसो हुँदाखेरि हामी रामदा होटलमा पनि गएको थियौँ। एउटा कुरा मैले भन्ने बिर्सेछु, त्यो घटना घटेको दुई दिन बाद चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ उसको डिपार्टमेन्ट म्यानेजर जो थियो, त्यो डिपार्टमेन्ट म्यानेजरले चाहिँ मेरो बहिनीलाई साथ दियो भनेर चाहिँ त्यो श्रीकान्त प्रधानको साथी ओडिसाकै देवाशिष नामको, त्यसले चाहिँ त्यो बहिनीको डिपार्टमेन्ट म्यानेजरमाथि थुङ्का के नाम थियो ऊमाथि पनि हातापाई गरेछ। औँठी लगाएर घुसीले निधारमा चोट पुऱ्याइन्जेल उसले हिर्काएको थियो। अनि त्यो डरले त्यो डिपार्टमेन्ट म्यानेजर पनि भागेर आसाम गएको थियो, ऊ आसामवासी थिएछ। अन्त होटलमा गएको थियौँ हामी, होटलमा गएर बातचित भयो। त्यो होटल म्यानेजर त्यहाँनिर पुलिस अफिसर पनि हुनुहुन्थ्यो, लेडी पुलिस अफिसर। हामीलाई त्यहाँनिर मिठो मिठो कुराहरू गरेर हामीले त्यसलाई चाहिँ दोषीलाई चाहिँ टर्मिनेट गरेर हामीले टर्मिनेट गरिदिए होटलबाट भनेर त्यसरी मिठो मिठो कुराहरू गरेर हामीलाई त्यहाँबाट फर्काउनु भयो त्यो दिन। तर मलाई मन परेन त्यो कुराहरू, उसले जे गर्नुपर्ने थियो त्यो गरेन। अन्त नेक्स्ट दिन चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ अन्त पुलिस स्टेसन धाउँदा धाउँदा मलाई के लाग्यो भन्दाखेरि हामीले जुन चाहिँ अपिल गरेको थियो पुलिसले चाहिँ ध्यानै नदिएको क्या। यस्तो केसहरू मलाई कस्तो भन्दाखेरि ४ वर्ष ५ वर्षकोमा नानीहरूमाथि रेप केस आइरहेको छ, मलाई यो केस त माइनर हो भन्ने किसिमले चाहिँ पुलिसले हामीलाई प्रतिक्रिया दिइरहेको थियो। अन्त त्यो हुँदाखेरि मेरो बहिनीमाथि जो घटना घटेको थियो होइन, त्यहाँदेखि मैले के गरेँ भन्दाखेरि नेक्स्ट डे चाहिँ प्रोटेस्ट गर्ने, अन्त बाहिर प्रोटेस्ट गर्ने, नारा गर्ने, जुलुस गर्ने त्यो भनेर सोचेर म होटल बाहिर गएको थिएँ। अनि यो २२को कुरा हो, २२ अक्टोबर। अन्त हामीले त्यहाँ बाहिर प्रोटेस्ट गऱ्यौँ। प्रोटेस्ट गरिसकेपछि होटलभित्र हामी प्रवेश गऱ्यौँ। प्रवेश गरेर हामीले जेनरल म्यानेजर कहाँ छ भनेर हामीले सोधपुछ गर्दाखेरि जेनरल म्यानेजर अहिले बाहिर जानुभएको छ, होटलमा हुनुहुन्न भनेर हामीलाई त्यसरी उत्तर दिनुभएको थियो। अन्त त्यो हुँदाखेरि अलिकति हामी पनि आवेशमा थियौँ, किनकि हाम्रो शिर ढलिरहेको थियो नि त।
मेरो शिर ढलिरहेको थियो, मेरो बहिनीको शिर ढलिरहेको थियो। त्यो हुँदाखेरि अलिकति हामी आवेशमा आएर त्यहाँ केही अलिकति तोडफोडको घटनाहरू घट्यो। अनि तर त्यो घटना घटिसकेपछि के भयो भन्दाखेरि तल त्यति बेला चाहिँ तत्काल होटेलबाट चाहिँ पुलिस थानामा फोन भएछ। फोन भएर चाहिँ अब यहाँ पनि एउटा हेर्नुहोस् है, हामीले पुलिसलाई समाउनुको लागि, पुलिससँग बातचित गर्नुको लागि, भेट्नुको लागि 3 दिन 4 दिन धाउनुपर्ने, तर उहाँहरूले चाहिँ एकै कल गर्दा पनि लेडी पुलिस, जेन्ट्स पुलिस सबै त्यहाँनिर थुप्रेको थियो क्या त्यो दिन। अनि मैले लेडी पुलिस अफिसरसँग चाहिँ अलिकति तर्क वितर्क भएको थियो, किनकि तपाईँहरूले हाम्रो केस राम्रोसँगले हेरिदिनु भएको छैन भनेर अलिकति तर्क वितर्क हुँदाखेरि चाहिँ मलाई चाहिँ बेसी बोल्छस् भनेर चाहिँ एकजना सिभिल ड्रेसमा भएको मान्छेले मलाई एक झाँबड हिर्कायो। अन्त म माथि जुन चाहिँ केस भइरहेको थियो, म न्याय माग्नु गइरहेको थिएँ, म माथि त्यसरी हात लगाउँदाखेरि चाहिँ म पनि आवेशमा आएर त्यसमा मैले अलिकति रियाक्ट गरेको थिएँ। त्यो मान्छे को थियो मलाई त्यो थाहा थिएन। भरे लास्टली मैले जान्नमा आयो कि त्यो मान्छे चाहिँ पुलिस थिएछ। अन्त मलाई त्यो घटना पछाडि के भयो भन्दाखेरि समाएर दार्जिलिङ सदर थानामा लग्यो। सदर थानामा लगेर त्यहाँनिर कस्टडीभित्र हालियो। अनि के भयो भन्दाखेरि बेलुकी पक्ष म माथि अलिकति हातापाई पनि भयो, झाँबटले मलाई 3-4 झाँबट हान्यो। अनि मेरो मुखबाट अलिकति खुन पनि निक्लेको थियो त्यो दिन। अन्त नेक्स्ट डे के भयो भन्दाखेरि मलाई लगेर कोर्टमा उभ्यायो। भरे भन्दा मलाई कस्तो चार्ज लागेको थिएछ भन्दाखेरि चाहिँ मैले चाहिँ लेडी पुलिसमाथि चाहिँ लेडी अफिसरमाथि चाहिँ हात लगाएँ भनेर। अर्को केस रहेछ होटेलमा मैले तोडफोड गरेँ। अनि यो दुईटा केस, म चाहिँ मेरो बहिनीको न्यायको लागि गइरहेको थिएँ, उल्टा म माथि अन्याय आइपऱ्यो क्या। म बहिनीलाई कसरी हुन्छ न्याय पाओस् मेरो बहिनीले भनेर मैले आशा गरेको थिएँ। त्यो आशा गरेर चाहिँ हामीले थानामा गएर एफआइआर गरेको थियौँ। तर उल्टा थानाबाट के भयो भन्दाखेरि मैले चाहिँ एकजना लेडीमाथि, एकजना महिलामाथि चाहिँ मैले हातापाई गरेँ, मैले हात लगाएँ भन्ने किसिमको अर्को त्यो खालको एलिगेसन म माथि लगाइयो। अन्त फाइनली के भयो भन्दाखेरि त्यहाँदेखि पछि नेक्स्ट डे 22मा मेरो थानामा त्यहाँनिर केस दर्ता भइसकेपछि म कोर्टमा उभ्याइयो। उभ्याएर फाइनल्ली वुमन्सको केस चाहिँ अलिकति नन बेलेबल हुँदो रहेछ, तर पनि मेरो बेल भयो, किनकि मैले त्यस्तो कुनै त्यहाँनिर गल्ती गरेको थिइनँ। म खासमा मेरो बहिनीको लागि न्याय मात्रै माग्नु गएको थिएँ। अन्त होटेल पक्षबाट पनि सँग पनि एउटा सम्झौता भएको थियो कि म चाहिँ फर्दर होटेलमा गएर म केही त्यस्तो तोडफोड गर्दिनँ, होटेलमाथि म होटेलको फुटाउँदिनँ टुटाउँदिनँ, त्यो खालको किसिमको एउटा सम्झौता भएको थियो। तर यहाँ बिचैमा एउटा जान्नमा आयो कि होटेलमा चाहिँ फेरि गएर धम्की दिँदैछ, न्यु खोज्दैछ, तर मबाट त्यो केही भएको छैन। यो सबै कुरो चाहिँ होटेलकै षड्यन्त्र, होटेल र पुलिसको मिलीभगत षड्यन्त्र हुनुपर्छ। मैले त्यस्तो केही तोडफोड गरेको छुइनँ। मलाई खालि चाहिएको छ मेरो बहिनीको लागि न्याय चाहिएको छ। अनि लास्टमा के भन्न, हेर्नुहोस् है, हामी कानुनमाथि भरोसा राख्ने मान्छे हो है, ल एन्ड अर्डरमा हामी भरोसा राख्ने मान्छे हो। ल एन्ड अर्डर कानुनमा भरोसा राख्ने हुनाले नै बहिनीको न्यायको लागि हामी पुलिस स्टेसन थाना धाएको हो। यदि कानुनमा ल एन्ड अर्डरमा भरोसा नराख्ने भएको भए हामी कहाँ पुलिस थाना धाइरहन्थ्यौँ? हामी आफै एक्सनमा उत्रिन्थ्यौँ नि, त्यो मान्छेलाई आफै हामी खोजेर निकाल्थ्यौँ नि, हो कि होइन भन्नुहोस् त लु तपाईँहरू आफैले। अन्त अहिलेको स्थितिमा के हो भन्दाखेरि हेर्नुहोस्, म आफै पनि भर्खरै ट्युबरकुलोसिसको एमडिआर स्टेजबाट, यो मोटामोटी फाइनल स्टेज जस्तो हो, 2 वर्षको लामो दबाई खाएर म गुज्रिसकेको मान्छे हो। त्यस्तो खालके प्रेसरबाट भर्खर म जाति भएर निक्लेको मान्छे। अर्को के हो भन्दाखेरि मेरो स्वास्नी भर्खर प्रेग्नेन्सीको फाइनल स्टेजमा छ, बच्चा जन्माउने स्थितिमा छ। यस्तो स्थितिमा प्रेसरै प्रेसर भएको स्थितिमा चाहिँ मबाट घरि तेरो केस फेरि उल्टिन्छ, माथि फेरि तोडफोड भइरहेको छ, जुन चाहिँ मैले गरेकै छुइनँ, त्यो खालके फोन कलहरू आएर म माथि ह्यारासमेन्ट पुरा दिइरहेको छ। अनि अहिले त के भइरहेको छ भन्दाखेरि मेरो बहिनीको जुन चाहिँ केस थियो, मेरो बहिनीको लागि न्यायको लागि मैले जुन चाहिँ केस गरेको थिएँ त्यो त अहिले माइनर भएर गइरहेको छ। केस त उल्टा म माथि जुन चाहिँ लागेको थियो, वुमन्स मैले केटी अफिसरलाई हात लगाएँ, रामदा होटेलमा तोडफोड भयो, त्यो केस पो मेजर भएर गइरहेको छ। अन्त के भन्दाखेरि हिजोको दिनमा हामीले के सुन्थ्यौँ भन्दाखेरि दिल्लीतिर, गुडगाउँतिर, बेङ्गलोरतिर, बम्बईतिर यस्तो हाम्रो गोर्खा चेलीबेटीमाथि, नारीहरूमाथि हातापाई भयो, त्यहाँनिर रेप भयो, बलात्कार भयो भन्ने हामीले सुन्ने गर्थ्यौँ। तर आज आएर के हो भन्दाखेरि हाम्रै घर दैलो, हाम्रै घर आँगनमा यो घटनाहरू घटिरहेको छ। यो के हो भन्दाखेरि आज मलाई घट्यो, भोलिको दिनमा मलाई मात्रै होइन, यो सबैलाई अरू अरू पनि पर्न सक्छ, यो एउटा रोग भएर जानु सक्छ। त्यतिको दिनमा मलाई जुन चाहिँ म अहिले स्थितिमा, तपाईँहरू पनि त्यही स्थितिमा भोलिको दिनमा उभिनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको स्थितिमा, जात धर्म सबै कुरालाई भुलेर, पार्टी सबै कुरालाई भुलेर, त्योदेखि माथि उठेर चाहिँ मेरो बहिनीको न्यायको लागि चाहिँ तपाईँहरूले मलाई साथ दिनुहोस् भन्दै म हजुरहरू समक्ष सबैलाई म अपिल गर्न चाहन्छु।